नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। सभामुख ओन्सरी घरतीले संविधान संशोधन प्रस्ताव दर्ता अघि उत्पन्न संसदीय गतिरोध अन्त्यका लागि पहल गर्न प्रधानमन्त्री पुष्प कमल दाहाललाई आग्रह गर्नुभएको छ। 5 दिने भ्रमणका लागि दुबई जानु अघि प्रधानमन्त्री दाहाललाई भेटी सभामुख घरतीले निर्वाचनसँग सम्बन्धित विधेयक तथा महाभियोग प्रस्ताव अलपत्र परेको प्रति ध्यानाकर्षण गराउनु भएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान झन्डै 1 घण्टा भएको भेटमा सभामुख घरतीले राजनीतिक निकास निकाल्दै संसद बैठक सुचारू हुने वातावरण बनाउन आग्रह गर्नुभएको थियो। संसदमा दर्ता भएको संशोधन विधेयक फिर्ताको माग गर्दै एमाले लगायत प्रतिपक्षी दलले संसद अवरुद्ध गर्दै आएका छन् भने सत्तारूढ दलहरू फिर्ता नहुने अडानमा छन्। सभामुख घरतीले कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भएको कुराकानीबारे समेत प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको थियो। भेटमा प्रधानमन्त्री दाहालले आगामी 30 गते संसद बैठक बस्नु अगावै सहमतिका लागि आफूले पहल गर्ने आश्वासन दिनुभएको सभामुख घरतीको भनाई उद्धृत गर्दै उहाँका प्रेस सल्लाहकार बबिन शर्माले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रले संसदको बैठक खोल्न दलीय छलफललाई निरन्तरता दिने निर्णय गरे पनि पछिल्लो साता छलफल हुन सकेको छैन। पछिल्ला केही दिन पश्चिम नेपालका केही जिल्लामा आयोजित कार्यक्रममा व्यस्त भएका प्रधानमन्त्री दाहाल हिजो मात्र काठमाडौँ फर्कनु भएको हो। नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटाले सरकारले कुनै हालतमा पनि संविधान संशोधन प्रक्रिया फिर्ता नलिने बताउनु भएको छ। उहाँले संविधान संशोधनको प्रक्रिया जे भए पनि यही सरकारको पालामा सबै तहको चुनाव भएरै छाड्ने बताउनुभयो। नेपाल प्रेस सेन्टर चितवन शाखाले आज भरतपुरमा आयोजना गरेको पत्रकार सम्मेलनमा नेता सापकोटाले सरकार गठनका बेला भएको 3 बुँदे सहमति अनुसार नै संशोधनको प्रक्रिया अघि बढाइएको समेत दावी गर्नुभयो। संविधान संशोधन कतैबाट निर्देशित नभएको भन्दै उहाँले सबै जाति र क्षेत्रको अधिकार सुनिश्चित गर्न संशोधन आवश्यक रहेको बताउनुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका राष्ट्रिय अध्यक्ष सर्वेन्द्रनाथ शुक्लले संसदीय व्यवस्थालाई अराजकतर्फ ढकेल्ने काम एमाले गरेको आरोप लगाउनु भएको छ। भैरहवामा आज आयोजित पत्रकार सम्मेलनमा समावेशी र सङ्घीयता एमालेलाई मन नपरेकाले संविधान कार्यान्वयन हुन नदिएर संसदीय व्यवस्थालाई नै कमजोर बनाउने खेलमा एमाले लागेको उहाँले बताउनुभयो। संशोधनको प्रस्तावमाथि छलफल समेत हुन नपाउँदै विरोध गर्नु दुःखको विषय भएको भन्दै उहाँले एमालेको पछिल्लो गतिविधिले संसदीय व्यवस्था कमजोर हुनुका साथै देश द्वन्द्वतर्फ धकेलिएको बताउनुभयो। संविधान संशोधनले राजनीतिक अवरोध हटेर मुलुकले निकास पाउने तर्क गर्दै शुक्लाले जिम्मेवार राजनीतिक दलका रूपमा आफूलाई उभ्याउन एमालेलाई आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सरकारी पक्षसँग 4 बुँदे सहमति भएपछि सप्तरीका विकास तिवारीले 8औं दिनमा अनसन तोड्नु भएको छ। स्वास्थ्य मन्त्री गगन थापाको उपस्थितिमा सदरमुकाम राजविराजमा आज सहमति पत्रमा हस्ताक्षर भएपछि तिवारीले अनसन तोड्नु भएको हो। कुपोषणले ग्रसित 14 महिने बालिका नीलकुमारी मण्डलको हातबाट जुस पिएर तिवारीले अनसन तोड्नु भएको हो। गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालको सेवा सुविधा सुधारको माग गर्दै विगत 18 दिनदेखि उहाँ अनसनमा हुनुहुन्थ्यो। सहमतिमा एक महिनाभित्र गजेन्द्र नारायण सिंह अस्पतालमा दरबन्दी अनुसार विशेषज्ञ चिकित्सक खटाउने, अस्पतालको अनियमितता सम्बन्धमा स्वास्थ्य मन्त्रालयले 7 दिनभित्र उच्चस्तरीय छानबिन समिति बनाउने लगायत मुद्दामा सहमति भएको हो। बारामा आज बिहान बस र जीप ठोकिँदा जीपका चालकसहित चारजनाको मृत्यु भएको छ। 3 जना घाइते भएका छन्। हेटौँडाबाट पथलैयातर्फ जाँदै गरेको बा 12 च 8290 नम्बरको जीप विपरीत दिशामा रहेको 9 ना 6 ख 674 नम्बरको बससँग ठोकिँदा 2 जनाको घटनास्थलमै र 2 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृत्यु भएकामा जीपका चालक खोटाङका 23 वर्षीय दीपक थापा, सोही ठाउँका 28 वर्षीय महेन्द्र आले, सुनसरी रामधुनीकी 25 वर्षीय कुमारी थापा मगर र सोही ठाउँकी 11 महिने बालिका जेनिसा कुमारी आले मगर रहेको प्रहरी निरीक्षक गोविन्द कुमार कार्कीले जानकारी दिनुभयो। घाइतेहरूको हेटौँडा स्थित चुरे हिल अस्पतालमा उपचार भइरहेको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।